सोल्टिनीले धोका दिँदैन, सानैमा हामीले धागो बाँधिसकेको छ।
धागोले थाम्छ होला, बाख्रालाई यत्रो दाम्रोले बाँध्दा त थाम्दैन।
अन्तत फाइनली नेपाली फिल्म रिमैको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 32 सेकेन्डको ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले दयाहाङ राई, रिस्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, बुद्धि तामाङ र मोत्से गुरुङ जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् खिलबहादुर गुरुङ र मुभीको राइटर रहेका छन् उपेन्द्र सुब्बा र मुभीको प्रोड्युसर रहेका छन् टीका गुरुङ, जित यात्री गुरुङ र धनबहादुर घले। 3 मिनेट 32 सेकेन्डको ट्रेलर कस्तो छ त? के देखाउन खोजेको छ ट्रेलरमा? यसपालि दयाहाङ राईको फिल्ममा हामीले के कुरा देख्न पाउँछौँ? के छ त त्यस्तो नयाँ? आखिर दयाहाङ राईको फिल्म भन्ने बित्तिकै सधैँ उस्तै अनि एउटै पाराको एक्टिङ, के सधैँ यस्तै पाराको दयाहाङ राईको फिल्महरू चल्लान् त? कुरा अब एकदमै सिरियस भइसकेको छ। मैले धेरै समय अगाडिदेखि नै दयाहाङ राईलाई एउटै कुरा भन्दै आएको हो। दयाहाङ राईको जिउडाल र फेसमा फरक फरक टाइपको एक्टिङहरू नसुहाए पनि अहिले यति बेला दयाहाङ राईले जुन किसिमको एक्टिङ गरिरहेको छन् त्यो आफैमा सुइटेबल छ, त्यो आफैमा एक्स्ट्रा छ। जुन कारणले गर्दाखेरि दयाहाङ राई आज नेपाली चलचित्र क्षेत्रमा सुपरस्टार भइरहँदाखेरि दयाहाङ राईको कारणले गर्दा राई, लिम्बू, तामाङ, गुरुङ हुँदै अब पालो आएको छ मगर समुदायको कल्चरलाई देखाउने। यदि नेपाली चलचित्र क्षेत्रमा दयाहाङ राई हिरो नभएको भए हामीले यस्ता कल्चरहरूलाई देख्न नै पाउने थिएनौँ, जसलाई आज दयाहाङ राईको कारण हामीले यी सबै समुदायको कल्चरहरूलाई देख्न पाएका छौँ। अब त्यसै गरी यसपटकको पालोमा भने दयाहाङ राईले मगर समुदायको कल्चरलाई लिएर आएका छन्। हेर्दाखेरि उस्तै देखिने स्टोरी अनि एक्टिङ भए पनि यसपटक हामीले यस मुभीमा देख्न पाउने कुरा भनेको मगर समुदायको कल्चर हो, जसलाई हामीले दयाहाङ राईको रिमै चलचित्र मार्फत देख्न पाउने भएका छौँ, जसमा उपेन्द्र सुब्बा जस्तो खुङ्खार राइटरले यस चलचित्रलाई लेखेका छन्। यति भइसकेपछि चलचित्रको कथा कमजोर होला भन्नै पर्दैन। अब अर्कोतिर हेर्ने हो भने यस्तो खालको चलचित्रमा दयाहाङ राईको एक्टिङ एकदमै पर्फेक्ट भइहाल्छ, त्यहाँ पनि कुनै शङ्का नै गर्नु परेन। अब दयाहाङ राईले जीवनभर कलाकारिता क्षेत्रमै काम गर्छु भन्नको लागि अनि यस्तै चलचित्रहरू खेल्ने हो भने वर्षमा एउटादेखि दुईटा चलचित्र खेल्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि दयाहाङ राईको क्रेज कहिले पनि घट्दैन। दयाहाङ राई नेपालको एकमात्र त्यस्तो स्टार हुन् जसलाई नेचुरल स्टार भन्न सकिन्छ, अर्गानिक हिरो। यदि अझै पनि छताछुल्ल भताभुङ्ग भएर हिँड्ने हो भने चाहिँ दयाहाङ राईको चलचित्र क्षेत्रको भविष्य कतातिर जाला भन्न सकिन्न। अब यही चलचित्र भाद्र 20 गतेबाट आउँदैछ। अब त्यसको फेरि 15 दिनपछि मस्ट अवेटेड उनको चलचित्र जारी 2 पनि आउँदैछ र यी दुवै चलचित्रको शैली भने एउटै किसिमको देखिन्छ। अब यस्तो भइसकेपछि दर्शकहरूले चुज गर्छन् कुन चलचित्र हेर्ने अनि कुन चलचित्र नहेर्ने, र यहाँ कतिपय दर्शकहरू जारी 2 हेर्नको लागि नै कुरेर बसेका छन्। अब दर्शकहरूले रिमैलाई कस्तो प्रतिक्रिया देलान् त? 3 मिनेट 32 सेकेन्डको ट्रेलरमा देखाए अनुसार भन्ने हो भने यसपटक दयाहाङ राईले मगर समुदायको कल्चरलाई देखाउने भएका छन् र यस चलचित्रको ट्रेलरको कुरा गर्ने हो भने उनको यो चलचित्र पनि अन्य चलचित्र जस्तै नेपाली 15 नेपाली मन बोकेको चलचित्र हो, जसलाई टिपिकल नेपाली गाउँ अनि हाम्रो नेपाली समुदायभित्रकै मगर कल्चरलाई देखाइएको छ। यस मुभीमा यसपटक हामीले देख्न पाउने नयाँ कुरा भनेको मगर समुदायको कल्चर हो। तपाईँहरूलाई यस मुभीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।